आर्थिक इन्कम वार्षिक 14 देखि 15 लाख रुपियाँ हुन्थ्यो भने उनीहरूले 4-5 लाख सेभिङ गर्थे। यस्तै मानिसहरू आज संसारमा अभिनेता, डाक्टर, वकिल, उद्यमी, एक्जिक्युटिभ, अभिनेता, सांसद, विधानसभाका ठुला मानिसहरू, मन्त्रीदेखि लिएर बिजनेसम्यान बन्न सफल भएका छन्। लिडरसिप कहाँबाट आउने हो? कस्तो तरिकाले लिडरसिप आउँछ? लिडरसिप कसले दिने हो? हामी आफै पनि लिडरसिप लिने गर्छौँ। हामीमा कुनै न कुनै मानिसबाट हामी ट्रेनिङ प्राप्त गर्छौँ र त्यो कुराबाट हामी प्राप्त गरेका कुराहरू हामी पाउन सक्छौँ। हामीले आफैले आफैलाई पनि केही कुरा सजेसन गर्दा हामीमा त्यो कुरा हाम्रो भित्रको आन्तरिक जागृत हाम्रो मनबाट जुन कुरा हामीले सोच्छौँ त्यो कुरा हामीले गर्छौँ भने त्यो पनि एक किसिमको लिडरसिप नै हो। राम्रा कुरा र नराम्रा कुरा छुट्याउन सक्नु त्यो पनि लिडरसिप नै हो। लगातार कुनै पनि काम गर्नुहुन्छ र त्यो कुरामा जुटिरहनुहुन्छ भने विकसित तपाईँको आफ्नै आप लिडरसिप विकसित हुनुहुन्छ। नम्बर 1, आफ्नो हर काममा औसत सोचभन्दा उत्कृष्ट सोच राख्नुहोस्। हाम्रो कस्तो हुन्छ कुनै पनि काममा भने कुनै काम गरिरहेका छौँ भने त्यसलाई हामीले अगाडि कसरी ग्रोथ गर्ने, कसरी आफूलाई सहज तरिकाले हामीमा थाहा हुन्छ कि कुनै कुरा सहज तरिकाले अरूले के भनेको छ भन्दा पनि हामीले आन्तरिक कुरामा हाम्रो भित्रबाट के कुरा भनिरहेको छ र के कुरा बोलिरहेको छ, के कुरा हामीले गर्दा उचित छ भन्ने कुरा हामीले त्यसलाई टुङ्ग्याउन सक्दैनौँ भने पनि हाम्रो एउटा राम्रो लिडरसिप हामीमा हुन सक्दैन र हामी त्यो ठाउँबाट राम्रो शिक्षा पनि लिन सक्दैनौँ। जुन उत्कृष्ट सोचले तपाईँ र हाम्रो जीवनमा सफलता, धन, सुख र सुख हासिल गर्नमा मद्दत गर्छ। यदि हामीले उत्कृष्ट विचार राख्छौँ भने त्यो कुराको हाम्रो सिद्धान्त आफ्नो सिद्धान्त हुन्छ। कुनै पनि कुरामा औसत सोचभन्दा उत्कृष्ट सोच राख्नुका फाइदाहरू के हुन्? कुनै पनि कुरा तपाईँले कुनै अर्को मानिसले भनेको कुरा सुनिन्छ तर वास्तविक सोच के रहेछ त? उसले भनेका सबै कुराहरू एक्ज्याक्टली राइट थिए कि सबै कुराहरू उसले सम्भव भनेको थियो? जुन कुरा तपाईँले गरिरहनु भएको छ ती कुरा गरिरहँदा उसले तपाईँलाई डिमोटिभेट गर्दा पनि तपाईँले लाग्न सक्छ होइन यो गलत थियो, उसले व्याख्यात्मक गरेका कुराहरू धेरै गलत थिए भनेर तपाईँले त्यो कुरालाई खण्डन गर्न सक्नुहुन्छ, त्यो कुरालाई छान्न सक्नु।